नेपालको वित्तीय र कर प्रणालीको एउटा यस्तो अचम्मको सत्य खोज्दैछौँ नि, जसले सायद सम्पत्ति कसरी बन्छ भन्ने हाम्रो पुरानो सोचलाई नै परिवर्तन गरिदिन सक्छ।
एकदमै। धेरै मानिसहरूले करलाई एउटा झन्झटको रूपमा मात्र हेर्छन्, तर यसभित्र लुकेको गणितले ठूलो कथा भनिरहेको हुन्छ।
हो नि, हाम्रो अगाडि उपलब्ध स्रोत सामग्री छ, विशेष गरी रोजगारीको आयकर र सेयर बजारको पुँजीगत लाभ कर, जसलाई हामी क्यापिटल गेन ट्याक्स पनि भन्छौँ, त्यसबारेको एउटा विस्तृत लेख। र आजको हाम्रो उद्देश्य करको दर पढेर सुनाउने मात्र पक्कै होइन।
पक्कै पनि होइन। हामी त यसको जरोमै पुग्ने प्रयास गर्नेछौँ।
त्यही त, एउटै वर्षमा समान रकम कमाउने दुई व्यक्तिले तिर्ने करमा किन झन्डै चार गुणासम्मको फरक पर्छ? एउटा जागिरेले 39%सम्म कर तिर्दा लगानीकर्ताले जम्मा 5 वा 7.5% मात्र किन तिर्छन्? यसको पछाडि लुकेका जोखिम, पुँजी परिचालन र महँगी जस्ता गहिरा कारणहरू के हुन्? आज हामी यही कुराको चुरोकुरो पत्ता लगाउनेछौँ।
यो विषयवस्तुले खल्तीमा कति पैसा बाँकी रहन्छ भन्ने मात्र निर्धारण गर्दैन नि। यसले त समग्र अर्थतन्त्र कसरी चल्छ र राज्यले कुन कुरालाई प्रोत्साहन गरिरहेको छ भन्ने प्रष्ट चित्र देखाउँछ।
भनेपछि राज्यको प्राथमिकता कहाँ छ भन्ने कुरा करबाटै थाहा हुन्छ।
हो नि। स्रोत सामग्रीले दुई बिल्कुलै फरक नियमहरूबाट सञ्चालित दुई फरक वित्तीय संसारको कथालाई अगाडि सारेको छ के। एकातिर बिहानदेखि बेलुकासम्म काम गर्ने जागिरीहरूको संसार छ र अर्कोतिर पुँजी बजारमा खेल्नेहरूको संसार छ।
ल, यसलाई अलिकति खोलौँ। यो करको खाडोल बुझ्न सबैभन्दा पहिला त रोजगारी र सेयर बजारमा लागू हुने ती दुई फरक नियमहरू बुझ्न आवश्यक छ जस्तो लाग्यो मलाई।
एकदम सही भन्नुभयो। रोजगारीको आयमा प्रगतिशील कर प्रणाली अर्थात् प्रोग्रेसिभ ट्याक्स सिस्टम लागू हुन्छ।
प्रगतिशील कर भनेको भर्याङ चढे जस्तै हो नि, होइन र? जहाँ हरेक खुट्किलो झन झन ठाडो हुँदै जान्छ।
हो, ठ्याक्कै त्यही हो। सुरुमा अलिअलि मात्र कर लाग्छ, तर आय बढ्दै जाँदा करको दर पनि 1%बाट उकालो लाग्दै अन्त्यमा 39%सम्म पुग्छ।
बाफ्रे, 39%? यो त धेरै नै हो।
धेरै नै हो नि। रोजगारीबाट आउने तलब, भत्ता र अरू सबै सुविधाहरू जोडेर कुल कर योग्य आय निकालिन्छ अनि त्यसलाई सरकारले तोकेको ट्याक्स स्ल्याबभित्र राखिन्छ।
यो स्ल्याब त व्यक्ति अविवाहित हो कि विवाहित हो भन्ने आधारमा पनि अलिकति फरक पर्छ होला नि, होइन?
थोरै फरक पर्छ, तर मूल सिद्धान्त एउटै हो। जति माथि गइन्छ, अक्सिजन कम भए जस्तै करको भार बढ्दै जान्छ क्या। यसले चाहिँ जसले धेरै कमाउँछ उसले धेरै तिर्छ भन्ने मर्म बोकेको हुन्छ। समाजमा आयको समान वितरण होस् भन्ने उद्देश्य हो राज्यको।
तर सेयर बजारको आय, जसलाई हामी पुँजीगत लाभ भन्छौँ, त्यहाँको नियम त पुरै फरक रहेछ त स्रोतमा हेर्दा।
हो, त्यहाँ नियम ठ्याक्कै उल्टो छ भन्दा पनि हुन्छ। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सेयर बेचेर हुने नाफामा समतल कर प्रणाली मतलब फ्ल्याट ट्याक्स सिस्टम लागू हुन्छ।
भनेपछि यो समतल कर भनेको चाहिँ एस्केलेटर जस्तै भयो, होइन? जहाँ गन्तव्य जतिसुकै लामो भए पनि, नाफा जति ठूलो भए पनि टिकटको दर एउटै हुन्छ।
सटिक उदाहरण दिनुभयो। सेयर बजारमा करको दर मुख्यतया लगानीको अवधिमा निर्भर गर्छ। यदि कसैले सेयर किनेको 365 दिनभन्दा कम समयमै बेचेर नाफा कमाउँछ भने त्यसलाई अल्पकालीन लगानी मानिन्छ र 7.5% कर लाग्छ।
ए, एक वर्षभन्दा कम भयो भने 7.5%। अनि एक वर्ष काट्यो भने नि?
यदि त्यही सेयर 365 दिनभन्दा बढी होल्ड गरेर बेच्यो भने त्यसलाई दीर्घकालीन लगानी मानिन्छ। त्यसमा करको दर झन घटेर जम्मा 5% मात्र हुन्छ।
अनि नाफा 1 लाख होस् वा 1 करोड, यो 5 वा 7.5% परिवर्तन हुँदैन?
हुँदैन, त्यो दर फिक्स नै रहन्छ।
सिद्धान्तका यो कुराहरू सुन्दा त सामान्य र प्राविधिक मात्र लाग्न सक्छन्, तर जब हामी यसलाई वास्तविक अङ्कमा ढाल्छौँ नि, नतिजा निकै चकित पार्ने खालको छ।
पक्कै पनि। अङ्कमा हेरेपछि बल्ल यसको गहिराई थाहा हुन्छ।
स्रोतमा दिइएको एउटा यथार्थ परीक्षण हेरौँ न त। ल मानौँ, एउटै सहरमा बस्ने दुईजना मानिस छन्। दुवैले वर्षको 20 लाख रुपियाँ खुद आम्दानी गर्छन्। एउटा अविवाहित व्यक्ति छ जसले यो रकम अफिसमा जागिर खाएर कमाउँछ र अर्को व्यक्ति छ जसले यही 20 लाख रुपियाँ सेयर बजारबाट नाफाको रूपमा कमाउँछ।
ल, यो गणितलाई ससाना टुक्रामा बाँडेर हेरौँ है त।
त्यो जागिर खाने अविवाहित व्यक्तिको अवस्था हेरौँ। उसको 20 लाख आम्दानी सिधै एउटै बास्केटमा जाँदैन।
प्रगतिशील करको स्ल्याब अनुसार जाने भयो, होइन?
हो। पहिलो 5 लाखमा 1% मात्र कर लाग्छ, अर्थात् जम्मा 5,000 रुपियाँ। यहाँसम्म हेर्दा त कर एकदमै थोरै र न्यायोचित नै लाग्छ नि।
5,000 त सामान्य नै भयो। अनि त्यसपछिको आम्दानीमा नि, बाँकी 15 लाखमा कसरी कर लाग्छ?
त्यहाँबाट भर्याङको खुट्किलो ठाडो हुन थाल्छ। त्यो 5 लाखभन्दा माथिको थप 2 लाखमा 10% कर लाग्छ, जुन 20,000 हुन आउँछ।
ओके, 20,000।
अनि त्यसपछिको थप 3 लाखमा सिधै 20% लाग्छ, जुन 60,000 हुन्छ।
भनेपछि यहाँसम्म आइपुग्दा उसको जम्मा 10 लाख आम्दानीको मात्र हिसाब भएको छ। 5,000 प्लस 20,000 प्लस 60,000 गर्दा जम्मा 85,000 रुपैयाँ कर गयो। तर उसको आम्दानी त 20 लाख हो। बाँकी रहेको 10 लाख रुपियाँमा के हुन्छ त?
त्यो बाँकी रहेको 10 लाख रुपियाँ सिधै 30 प्रतिशतको स्ल्याबमा प्रवेश गर्छ क्या।
30%?
हो नि। त्यसको अर्थ त्यो पछिल्लो 10 लाखको मात्रै 3 लाख रुपियाँ करमा जान्छ। अब सुरुदेखिको सबै स्ल्याबको कर जोड्दा कुल कर हुन आउँछ 3,85,000 रुपियाँ।
ओहो, 20 लाख कमाउने कर्मचारीले वर्षको अन्त्यमा राज्यलाई 3,85,000 रुपियाँ बुझाउनुपर्छ। यो त निकै ठूलो रकम भयो।
हो नि। अब यहाँनिर अघिको दोस्रो व्यक्तिको कुरा आउँछ क्या, जसले सेयर बजारबाट त्यही 20 लाख नाफा कमाएको छ।
समतल करवाला व्यक्ति।
एकदम। यदि उसले त्यो नाफा एक वर्षभन्दा कम समयमा, छोटो अवधिमा कमाएको हो भने 7.5 प्रतिशतका दरले उसले जम्मा 1,50,000 रुपियाँ कर तिर्छ।
मात्र 1,50,000?
त्यति मात्र होइन, यदि उसले एक वर्षभन्दा बढी समय पर्खेर लामो अवधिको लगानीबाट त्यो नाफा कमाएको हो भने त झन् 5 प्रतिशतका दरले जम्मा 1 लाख रुपियाँ मात्र कर तिरे पुग्छ।
गणितले त यहाँ एउटा स्पष्ट चित्र कोर्यो नि त। एउटै आम्दानीमा रोजगारी गर्ने व्यक्तिले लगानीकर्ताभन्दा झण्डै 2.5 गुणादेखि झण्डै 4 गुणासम्म बढी कर तिर्नुपर्ने रहेछ। एउटाले 3,85,000 बुझाउँदा अर्कोले अधिकतम 1.5 लाख बुझाउँछ।
सुन्दा अचम्म लाग्छ नि, होइन? तर यो यथार्थ हो।
तर पर्खनुहोस् है, यहाँनेरि मेरो दिमागमा एउटा गम्भीर प्रश्न उठ्यो। बाहिरबाट हेर्दा त यो श्रम गर्ने वर्गमाथि सोझै अन्याय जस्तो देखिन्छ नि, होइन र? आफ्नो पसिना बगाएर बिहान 9देखि बेलुका 5 बजेसम्म काम गर्नेलाई यति ठूलो दण्ड दिने अनि ल्यापटपमा बसेर पुँजी खेलाउनेलाई यत्रो छुट दिने।
धेरैको प्रश्न यही नै हुन्छ।
यो त गरिबलाई झन गरिब र धनी पुँजीपतिलाई झन धनी बनाउने नियम जस्तो पो सुनियो त।
सतहमा हेर्दा तपाईँको विश्लेषण पूर्णतया तार्किक लाग्छ, तर यसको गहिराईमा पुग्नलाई स्रोतले दिएको मिश्रित आयको एउटा रमाइलो उदाहरण हेर्नुपर्ने हुन्छ। यसले यो प्रणालीभित्रको एउटा ठूलो रणनीतिक छिद्रलाई देखाउँछ।
कस्तो छिद्र?
मानिलिउँ कोही व्यक्ति यस्तो छ जसले यो कर प्रणालीको चरित्र राम्ररी बुझेको छ। उसले आफ्नो पुरै समय जागिरमा मात्र दिँदैन। उसले जागिरबाट 10 लाख कमाउँछ र बाँकी 10 लाख चाहिँ सेयर बजारबाट कमाउँछ।
भनेपछि उसको कुल आम्दानी त त्यही 20 लाख नै भयो।
हो, तर यसले करको गणितलाई पुरै उल्ट्याइदिन्छ क्या।
ओहो, कसरी?
उसले आफ्नो आम्दानीको स्रोतलाई दुई भागमा बाँड्यो, एउटा प्रगतिशील करको बास्केटमा, अर्को समतल करको बास्केटमा। यसले उसको करमा कति फरक पार्छ त?
जागिरको 10 लाखमा उसले अघि हामीले हिसाब गरे जस्तै जम्मा 85,000 रुपैयाँ मात्र कर तिर्छ, किनभने ऊ त्यो महँगो 30 प्रतिशतको स्ल्याबमा पुग्दै पुग्दैन।
ए, स्मार्ट आइडिया।
अनि सेयरको बाँकी 10 लाखमा मानौँ अल्पकालीन नै हो भने पनि 7.5 प्रतिशतले 75,000 तिर्छ। भनेपछि 85,000 प्लस 75,000, कुल कर भयो 1,60,000 रुपियाँ।
ठ्याक्कै।
यो त साँच्चै नै आश्चर्यजनक छ। एउटै व्यक्ति, उही 20 लाख कुल कमाई, तर शुद्ध जागिर गर्नेले 3,85,000 तिर्दा यो मिश्रित आम्दानी गर्नेले जम्मा 1,60,000 मात्र तिर्छ। यो भनेको त शुद्ध जागिरको तुलनामा 2.5 गुणा कम हो नि।
हो नि। कर प्रणालीले नै मानिसहरूलाई एउटै बास्केटमा सबै अन्डा नराख्न सिकाइरहेको जस्तो देखिन्छ यसबाट।
तर म फेरि पनि अघिकै प्रश्नमा आउँछु है। आखिर किन? वित्तीय विश्लेषकको आँखाबाट हेर्दा सरकारले यस्तो नीति किन अपनाउँछ? तलब खानेले पनि त आफ्नो जागिर गुम्ने जोखिम बोकेको हुन्छ नि। अनि धनी पुँजीपति, जसलाई घाटा लाग्दा पनि खासै फरक पर्दैन, उसलाई किन यस्तो सहुलियत दिइन्छ?
यहाँनिर आयको जोखिम र पुँजीको जोखिम बीचको फरक बुझ्न एकदम जरुरी छ। रोजगारीबाट आउने पैसा भनेको रिस्क फ्री इन्कम अर्थात् जोखिमरहित आय मानिन्छ।
रिस्क फ्री कसरी भएर? जागिर त जतिखेर पनि जान सक्छ नि।
जागिर जान सक्छ, भोलिदेखि उसको तलब आउन बन्द हुन सक्छ, तर उसले खल्तीबाट पैसा लगेर अफिसलाई बुझाउनु त पर्दैन नि। उसको आफ्नो व्यक्तिगत पुँजी गुम्दैन क्या।
ए, भनेको आफूसँग भएको सम्पत्ति त घट्दैन?
हो, तर सेयर बजार वा कुनै पनि व्यवसायमा आफ्नो मूल पुँजी नै डुब्ने ठूलो क्यापिटल रिस्क हुन्छ। आज हालेको 10 लाख भोलि घटेर 5 लाख हुन सक्छ वा शून्य नै पनि हुन सक्छ।
अर्थात् त्यहाँ नाफा सुनिश्चित छैन, उल्टै आफूसँग भएको सम्पत्ति गुमाउने उच्च जोखिम हुन्छ।
एकदमै।
तर राज्यलाई मानिसहरूले यस्तो जोखिम लिउन् भन्ने किन लाग्छ त? मानिसहरूले सुरक्षित रूपमा काम गरून्, ब्याङ्कमा पैसा राखुन् भन्ने चाहना किन हुँदैन?
यदि सबैजनाले जोखिम लिन डराएर सुरक्षित जागिर मात्र खोज्ने र आफ्नो पैसा ब्याङ्कको मुद्दती खातामा मात्र राख्ने वा सिरानीमुनि लुकाएर राख्ने हो भने त अर्थतन्त्र नै ठप्प हुन्छ नि।
पुँजी परिचालन नै हुने भयो।
हो, नयाँ कम्पनी खुल्दैनन्, उद्योग चल्दैनन् र रोजगारी पनि सिर्जना हुँदैन। त्यसैले राज्यले मानिसहरूलाई आफ्नो पैसा अर्थतन्त्रमा चलायमान गराउन प्रोत्साहित गर्नै पर्छ।
भनेपछि जोखिम मोलेर आफ्नो पैसा बजारमा ल्याइदिए बापत राज्यले दिएको इनाम वा प्रिमियम नै यो कम करको दर हो।
ठ्याक्कै त्यही हो।
ए, कुरा त्यसो पो। राज्यले एक प्रकारले भनिरहेको छ, तिमीले आफ्नो पैसा डुब्ने जोखिम लिएर अर्थतन्त्रलाई चलायमान बनायो, पुँजी निर्माणमा सघायो, त्यसैले तिमी सफल भएको खण्डमा म तिमीसँग थोरै मात्र कर लिन्छु।
हो, यदि सेयर बजारमा पनि रोजगारीमा जस्तै 39% कर लगाइदिने हो भने त पुँजी पलायनको ठूलो जोखिम हुन्छ क्या।
मान्छेले लगानी नै गर्दैनन् होला नि।
गर्दैनन् नि। मानिसहरूले भन्छन्, म किन आफ्नो पैसा डुब्ने यति ठूलो जोखिम लिउँ, जबकि नाफा भयो भने सरकारले झन्डै आधा जति पैसा करमै लग्छ। त्यसपछि लगानीकर्ताहरूले या त पैसा विदेश लैजान्छन् या त अनुत्पादक क्षेत्रमा लुकाउँछन्।
यो तर्कले साँच्ची नै एउटा फरक दृष्टिकोण दियो। जोखिमको कुरा त प्रष्ट भयो, तर स्रोतले अर्को एउटा महत्त्वपूर्ण पाटोलाई पनि उजागर गरेको छ। त्यो हो समय र अन्तिम करकट्टीको कुरा।
यो पनि एकदमै महत्त्वपूर्ण छ।
रोजगारीको करमा त वर्षको अन्त्यमा सबै आय जोडेर ट्याक्स एसेसमेन्ट वा कर मिलान गर्नुपर्ने ठूलो झन्झट हुन्छ नि।
हो। रोजगारीको कर हरेक महिना अग्रिम रूपमा काटिए पनि त्यो अन्तिम हुँदैन। वर्षको अन्त्यमा कुल आय र विभिन्न कर छुटका सुविधाहरू जोडेर फेरि हिसाब किताब गर्नुपर्छ।
तर व्यक्तिगत लगानीकर्ताका लागि नि?
उनीहरूका लागि सेयर बजारमा तिरेको 5% वा 7.5% कर नै अन्तिम करकट्टी अर्थात् फाइनल विथहोल्डिङ ट्याक्स हो। नाफाबाट त्यो प्रतिशत सरकारलाई बुझाइसकेपछि त्यसलाई फेरि वर्षको अन्त्यमा अन्य आम्दानीसँग जोडेर नयाँ कर स्ल्याबमा लैजानु पर्दैन। यो त एकदमै ठूलो प्रशासनिक राहत मनी।
सजिलो भयो नि त। अनि यसमा अर्को एउटा अदृश्य शत्रुको पनि त कुरा आउँछ नि, महँगी वा मुद्रास्फीति। सेयर बजारमा लामो समयसम्म लगानी गर्नेहरूका लागि यो मुद्रास्फीतिलाई कर प्रणालीले कसरी सम्बोधन गरेको छ नि?
यसलाई बुझ्न चाहिँ समयको मूल्यलाई हेर्नुपर्छ। मानौ कुनै लगानीकर्ताले आजभन्दा 10 वर्ष अघि कुनै कम्पनीको सेयरमा 1 लाख रुपियाँ लगानी गरेको थियो। आज 10 वर्षपछि त्यो सेयरको मूल्य बढेर 3 लाख पुग्यो भने कागजमा त उसलाई 2 लाख नाफा भएको देखिन्छ।
हो, 2 लाख नाफा भयो।
तर वास्तविकतामा 10 वर्ष अघिको 1 लाखले जति सामान वा जग्गा किन्न सकिन्थ्यो, आज त्यति नै सामान किन्न सायद 1.5 वा 2 लाख लाग्न सक्छ क्या।
अर्थात् उसको आधाभन्दा बढी नाफा त महँगीले नै खाइसकेको हुन्छ। कागजमा अङ्क बढेको देखिए पनि उसको वास्तविक क्रय शक्ति, मतलब खर्च गर्न सक्ने क्षमता त्यति धेरै बढेको हुँदैन।
एकदम सही। यसलाई अझ गहिराईमा गएर हेर्ने हो भने दीर्घकालीन लगानीमा देखिने नाफाको ठूलो हिस्सा त केवल मुद्रास्फीतिको प्रभाव मात्र हुन्छ। वास्तविक सम्पत्ति बढेको हुँदैन, मात्र पैसाको अवमूल्यन भएको हुन्छ।
अनि त्यसमा नि 39% कर लियो भने त बर्बादै भयो नि।
हो नि। यदि त्यो महँगीले बढाएको कृत्रिम नाफामा पनि 30 वा 39% कर लगाइदिने हो भने त लगानीकर्ता वास्तवमा नाफामा होइन, घाटामा गइरहेको हुन्छ। उसको पुँजीको क्रयशक्ति दिनानुदिन घटिरहेको हुन्छ। त्यसैले लामो अवधिको लगानीलाई यो महँगीको मारबाट जोगाउन दीर्घकालीन लाभ करलाई 5%मा सीमित राखिएको हो।
भनेपछि के हामी भन्न सक्छौँ कि यो 5 प्रतिशतको दर भनेको सरकारले लगानीकर्तालाई महँगी नामको अदृश्य करबाट बचाउन दिएको एउटा ढाल हो?
यो एकदमै सटिक उपमा हो। यो एउटा ढाल नै हो जसले पुँजीको वास्तविक मूल्यलाई क्षय हुनबाट जोगाउँछ।
नीति निर्माताहरूले यो कुरालाई राम्ररी बुझेर नै अल्पकालीन भन्दा दीर्घकालीन लगानीमा करको दर अझ कम राखेका रहेछन् त।
हो नि, यसले लगानीकर्तालाई आफ्नो पुँजी लामो समयसम्म होल्ड गर्न प्रोत्साहित गर्छ, जसले बजारमा स्थिरता पनि ल्याउँछ।
यहाँनिर अर्को एउटा एकदमै महत्त्वपूर्ण पाटो आउँछ जसले सम्पत्ति निर्माणको वास्तविक विज्ञानलाई खोज्छ। अघि हामीले हिसाब गर्दा 20 लाख कमाउने कर्मचारीले 3,85,000 कर तिरेको थियो। अनि लगानीकर्ताले जम्मा 1 लाख तिरेको थियो। त्यहाँ 2,85,000 रुपियाँको ठूलो अन्तर छ। त्यो बचेको पैसाको प्रभाव कस्तो हुन्छ त लामो समयमा?
हो, त्यही 2,85,000 रुपियाँको अन्तरमै सम्पत्ति निर्माणको सबैभन्दा ठूलो रहस्य लुकेको छ, जसलाई हामी कम्पाउन्डिङ भन्छौँ।
कम्पाउन्डिङ।
हो, कर्मचारीले त्यो पैसा करको रूपमा सधैँका लागि गुमाउँछ, तर लगानीकर्ताले त्यो 2,85,000 रुपियाँ आफ्नो खल्तीमा राख्छ र त्यसलाई फेरि बजारमै लगानी गर्छ। अर्को वर्ष त्यो बचेको पैसाले थप नाफा कमाउँछ नि त।
ओहो, भनेपछि यो एउटा यस्तो चक्र हो जहाँ बचेको पैसाले अझै धेरै पैसा तान्न थाल्छ। 10 वा 20 वर्षको अवधिमा हेर्दा त त्यो सुरुवाती वर्षमा बचेको 2,85,000 रुपियाँ नै कम्पाउन्डिङ भएर करोडौंको सम्पत्तिमा परिणत हुन सक्छ, होइन र?
गणितले ठ्याक्कै त्यही भन्छ। सम्पत्ति निर्माणको दौडमा कर संरचनाले नै लगानीकर्तालाई सुरुवाती फाइदा दिएको हुन्छ क्या। एउटा उच्च आम्दानी हुने जागिरेले आफ्नो जीवनभर जतिसुकै मेहनत गरे पनि करको उच्च भारले गर्दा उसलाई ठूलो सम्पत्ति जोड्न निकै गाह्रो हुन्छ।
अनि लगानीकर्तालाई चाहिँ?
अर्कोतर्फ एकजना स्मार्ट लगानीकर्ताले त्यही आम्दानीबाट निकै छिटो र बढी सम्पत्ति आर्जन गर्न सक्छ, किनकि उसको नाफाको ठूलो हिस्सा उसकै खल्तीमा बस्छ र वर्षौंसम्म कम्पाउन्डिङ भएर बढ्दै जान्छ।
यो सबै विश्लेषण सुन्दा त एउटा स्पष्ट तस्विर अगाडि आउँछ। आजको यस गहिरो विश्लेषणमा हामीले रोजगारीमा लाग्ने उच्च प्रगतिशील कर र सेयर बजारमा लाग्ने न्यून समतल कर बीचको त्यो विशाल खाडललाई बुझ्यौं।
एकदम।
यो नीतिगत भिन्नता कुनै प्राविधिक गल्ती होइन रहेछ, यो त जानी बुझिकनै बनाइएको एउटा सन्तुलन रहेछ। एकातिर आय वितरण र सामाजिक न्यायको सिद्धान्त छ, जहाँ सुरक्षित रूपमा धेरै कमाउनेले राज्यलाई धेरै कर तिर्नुपर्छ।
अनि अर्कोतिर पुँजी निर्माण र आर्थिक प्रोत्साहनको सिद्धान्त छ, जहाँ आफ्नो पुँजी डुब्ने जोखिम लिएर अर्थतन्त्रमा पैसा परिचालन गर्नेलाई राज्यले ठूलो छुट दिन्छ।
र यो जानकारी किन यति धेरै महत्त्वपूर्ण छ भने यसले वित्तीय साक्षरताको एउटा नयाँ पाटोलाई उजागर गर्छ नि।
पक्कै पनि। केवल कति कमाइन्छ भन्ने कुराले मात्र मानिसको आर्थिक हैसियत निर्धारण गर्दैन क्या। त्यो कमाई कुन बाटोबाट आइरहेको छ र त्यसमा कस्तो कर प्रणाली लागू हुन्छ भन्ने कुराले लामो अवधिको सम्पत्ति निर्माणमा निर्णायक भूमिका खेल्छ।
साँच्चै नै। यसले हामीलाई हाम्रा आफ्नै वित्तीय निर्णयहरूमाथि पुनर्विचार गर्न बाध्य बनाउँछ। सुरक्षित तलबको बाटो रोज्ने कि केही जोखिम लिएर पुँजी बजारमा प्रवेश गर्ने? जाँदा जाँदै म यस विषयलाई लिएर विचार गर्नुपर्ने एउटा गम्भीर प्रश्न यहाँ छोड्न चाहन्छु।
के होला त्यो?
जब राज्यको कर प्रणाली र समग्र अर्थतन्त्रले नै वित्तीय जोखिम लिनेहरूलाई यति ठूलो आर्थिक छुट र कम्पाउन्डिङको इनाम दिन्छ भने के सुरक्षित तलबको भरमा मात्र परेर कुनै पनि वित्तीय जोखिम नलिबस्नु नै भविष्यका लागि सबैभन्दा ठूलो जोखिम पो हो कि?
वाउ, यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो परम्परागत सुरक्षित जागिरको मानसिकतालाई सिधै चुनौती दिन्छ।
सुरुमा हामीले जो दुई व्यक्तिको कुरा गरेका थियौँ, समान 20 लाख कमाउने, तर एकजनाले 3,85,000 कर तिर्ने र अर्कोले 1 लाख मात्र तिर्ने। यो जानकारी पाइसकेपछि अब छनौट मानिसहरूकै हातमा छ कि उनीहरू त्यो कथाको कुन पात्र बन्न चाहन्छन्। आजको यो गहिरो विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ। यसले वित्तीय दृष्टिकोणमा पक्कै पनि एउटा नयाँ झ्याल खोलेको हुनुपर्छ। अर्को पटक यस्तै नयाँ विषयका साथ फेरि भेट्नेछौँ।